नमस्कार।
नमस्कार। नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ। म सुरेन्द्र पौडेल।
र साथमा छु म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले विश्वासको मत आज लिने कार्यक्रम स्थगित। मुख्यमन्त्रीले आफ्नै अडानमा रहेपछि प्रदेशसभाको बैठक भोलिलाई सारियो। सुदूरपश्चिम र लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्रीले 22 गते बिहिबार विश्वासको मत लिनुहुँदै गठबन्धन फेरबदल हुँदा प्रदेश सरकारमा समस्या, बहुमत जुटाउने सकस। वर्तमान संविधानको प्रगतिशील कार्यान्वयनका लागि आपसी एकतालाई सुदृढ गर्दै अगाडि बढ्नुपर्ने प्रधानमन्त्रीको भनाई। अन्ततः समाजवाद सड़कबाट जन्मने उल्लेख। बिमस्टेकको बडापत्र प्रतिनिधि सभाबाट अनुमोदन। बिमस्टेकबाट सरकारले लाभ लिनुपर्ने सांसदहरूको सुझाव। गाजा शहरमा गम्भीर मानवीय संकटको अवस्था सिर्जना भएको राष्ट्रसंघको भनाई। अलसिफा अस्पतालबाट इजरायली सेना फिर्ता भएसँगै त्यहाँ राष्ट्रसंघले थाल्यो काम। र एसएमएस फ्रेन्डसिप कप त्रिकोणात्मक टी20 श्रृंखलामा बडौडालाई हराउँदै नेपाल विजयी। श्रृंखलाको आफ्नो दोस्रो खेल 27 रनले जिते नेपालद्वारा लगातार जित दर्ता। अब समाचार विस्तारमा। सत्ता गठबन्धनमा आबद्ध राजनैतिक दलका शीर्ष नेताहरूबीच कर्णाली प्रदेशको सरकारमा नेकपा एमाले नेतृत्व गर्ने सहमति भएपछि कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले आज विश्वासको मत लिने कार्यक्रम स्थगित भएको छ। विश्वासको मत लिने तयारी गरिरहेका बेला मुख्यमन्त्री स्वयंले आजको बैठकमा उपस्थित हुन नसक्ने भन्दै प्रदेशसभामा पत्र पठाएपछि बैठक स्थगित भएको हो। मुख्यमन्त्री शर्माले आज विश्वासको मत लिनका लागि संसद सचिवालयमा प्रस्ताव दर्ता गर्नुभएको थियो। 3 बजे बस्ने प्रदेशसभामा मुख्यमन्त्री शर्माले विश्वासको मत लिने कार्यतालिका रहेको थियो। सरकारको नेतृत्वका बारेमा आजै कर्णालीका मुख्यमन्त्री राजकुमार शर्माको निवास इत्राममा माओवादी संसदीय दलको बैठक बसेको थियो। बैठकमा विश्वासको मत र केन्द्रीय नेतृत्वले सत्ताको नेतृत्व एमालेलाई दिन गरेको परिपत्रका बारेमा छलफल केन्द्रित भएको माओवादी स्रोतले जनाएको छ। संविधान अनुसार मुख्यमन्त्री शर्माले भोलि 21 गते भित्रमा विश्वासको मत लिइसक्नुपर्ने अवस्था छ। केन्द्रीय तहमा भएको सहमतिपछि मुख्यमन्त्री शर्माले विश्वासको मत लिनका लागि प्रदेशसभामा प्रस्ताव राख्नुहुन्छ वा राजीनामा दिनुहुन्छ भन्ने कुरा अझै स्पष्ट भइसकेको छैन। उता सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री कमल बहादुर शाहले यही चैत 22 गते बस्ने प्रदेशसभाको बैठकमा विश्वासको मत लिनुहुने भएको छ। मुख्यमन्त्री शाहले विश्वासको मत लिने सम्बन्धी प्रस्ताव दर्ता भएको प्रदेशसभा सचिवालयले जनाएको छ। प्रदेशसभा सचिव देव बहादुर बोगटीले जनाए अनुसार मुख्यमन्त्रीले यही चैत 22 गते बिहिबार अपराह्न 3 बजे बस्ने बैठकमा विश्वासको मत लिनुहुने भएको छ। त्यसअघि भोलि चैत 21 गते कार्यव्यवस्था परामर्श समितिको बैठक डाकिएको छ। केन्द्रमा फेरिएको समीकरणसँगै प्रदेश सरकारमा सहभागी नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रले गत फागुन 23मा मुख्यमन्त्रीलाई दिएको समर्थन फिर्ता लिएको थियो। संविधान अनुसार सरकारलाई दिएको समर्थन फिर्ता लिएको एक महिनाभित्र मुख्यमन्त्रीले विश्वासको मत लिइसक्नुपर्नेछ। सुदूरपश्चिम प्रदेश सभामा रहेका नेपाली कांग्रेसका 18, नागरिक उन्मुक्तिका 7, राप्रपाका 1 र एक स्वतन्त्र सदस्यको समर्थन जुटाएर विश्वासको मत पुर्याउने रणनीतिमा मुख्यमन्त्री रहनु भएको छ। बहुमतका लागि 27 सदस्यको समर्थन आवश्यक हुन्छ। नागरिक उन्मुक्ति पार्टीभित्र पछिल्ला दिनमा चर्किएको विवादले मुख्यमन्त्रीलाई विश्वासको मत पाउन सकस छ। सो पार्टीको सहयोग बिना नयाँ गठबन्धनका पक्षमा पनि बहुमत जुट्दैन। पार्टीका अध्यक्ष रनिता श्रेष्ठ चौधरी पक्षधरले नेपाली कांग्रेस नेतृत्वको सुदूरपश्चिम प्रदेश सरकारबाट फिर्ता आउन प्रदेशसभा संसदीय दलका नेतालाई यसअघि नै निर्देशन दिइसकेको छ। सो पार्टीका संसदीय दलका नेता एवं आर्थिक मामिला मन्त्री घनश्याम चौधरी भने संसदीय दलको निर्णय अनुसार मुख्यमन्त्री शाह नेतृत्वको अहिलेको सरकारलाई नै आफूहरूको समर्थन रहेको बताउँदै आउनु भएको छ।
उता लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले यही चैत 22 गते विश्वासको मत लिनुहुने भएको छ। प्रदेश सरकारका प्रवक्ता तथा गृहमन्त्री सन्तोष कुमार पाण्डेयका अनुसार बिहिबार अपराह्न 4 बजे विश्वासको मत लिने तयारी छ। त्यसका लागि प्रदेशसभा बैठक आह्वान गर्न प्रदेश प्रमुखलाई सिफारिस पठाइएको उहाँले जानकारी दिनुभयो। केन्द्रमा सत्ता समीकरण फेरिएसँगै गत फागुन 23 गते नेकपा माओवादी केन्द्रले लुम्बिनी प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। लुम्बिनी प्रदेश सभामा नेपाल कम्युनिष्ट पार्टी एमालेका 29, नेपाली कांग्रेसका 27, माओवादी केन्द्रका 10, सभामुख बाहेक राप्रपा र नागरिक उन्मुक्तिका 4-4 जना सदस्य हुनुहुन्छ। राप्रपाका जानकीलाल यादव भ्रष्टाचारको मुद्दा दायर भएपछि निलम्बित हुनुहुन्छ। जनता समाजवादी, लोकतान्त्रिक समाजवादी र जनमत पार्टीका 3-3 जना प्रदेशसभा सदस्य हुनुहुन्छ भने नेपाल कम्युनिष्ट पार्टी, एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चाका 1-1 जना प्रदेशसभा सदस्य हुनुहुन्छ। साथै एकजना स्वतन्त्र प्रदेशसभा सदस्य रहनु भएको छ। संघीयताको कार्यान्वयनसँगै प्रदेश सरकारहरूको स्वनिर्णयको अधिकार कार्यान्वयनमा गई प्रदेश संरचनाहरू बलियो हुने अपेक्षा गरिएको थियो। तर केन्द्रको प्रभाव र दबावमा प्रदेशहरू पर्दा संघीय संरचनाको मूल मर्ममाथि नै प्रहार हुने र यसले अन्ततः प्रदेश सरकारहरू अस्थिर भइरहेको विश्लेषण गर्न थालिएको छ। केन्द्रमा राजनैतिक समीकरण परिवर्तन हुने बित्तिकै प्रदेशहरूमा समेत पर्ने गरेको असरले त्यस्ता विश्लेषणलाई थप बल पुर्याइरहेको छ।
केन्द्रमा हुने निर्णयले प्रदेशको राजनीति तातिन थालेपछि सत्ता दाउपेचको भुमरीमा प्रदेश सरकारहरू पनि अल्झिएका छन्। केन्द्रले हस्तक्षेप गर्दा प्रदेशको स्वायत्ततामाथि नै प्रश्न उठेको भन्दै कतिपय प्रदेशहरूमा असन्तुष्टि पनि व्यक्त हुन थालेका छन्। केन्द्रको प्रभाव र दबावमा प्रदेशहरू पर्दा संघीय संरचनाको मूल मर्ममाथि नै प्रहार हुने र यसले अन्ततः प्रदेश सरकारहरू अस्थिर भइरहेको विश्लेषण पनि गर्न थालिएको छ। केन्द्रमा सत्ता समीकरण बदलिएसँगै प्रदेशमा पनि त्यसको प्रभाव पर्यो। कुनै प्रदेशमा पुरानो गठबन्धनका सहयात्री दलहरूलाई सरकारबाट हटाइयो त कुनैमा तिनै दलहरूले नै समर्थन फिर्ता लिए। फलस्वरूप धेरैजसो प्रदेश सरकारहरू यति बेला विश्वासको मत लिनै पर्ने संवैधानिक बाध्यतामा छन्। सत्ता गठबन्धनको दलीय भागबण्डामा कर्णाली प्रदेशको नेतृत्व नेकपा एमालेलाई दिने सहमति भएपछि नेकपा माओवादी केन्द्रभित्र असन्तुष्टि बढ्यो। यो सहमतिले कर्णाली प्रदेशको राजनीति तरंगित भएको छ। विश्वासको मत लिन भनेर ठिक्क परेर बसेको बेला केन्द्रमा भएको निर्णयले कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्मालाई झस्काइदियो। सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ दल नेकपा एमाले, नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीका शीर्ष नेताबीच भएको छलफलमा कर्णाली प्रदेश एमालेलाई दिने सहमति भएपछि माओवादीभित्र असन्तुष्टि बढेको हो। नेपालको संविधानले केन्द्र र प्रदेश सरकारको अधिकार बाँडफाँडदेखि जिम्मेवारी समेत फरक फरक तोकेको छ। तर यो विषय संवैधानिक भन्दा पनि बढी राजनीतिक भएको तर्क नेताहरूको छ।
संघीय सरकार, प्रदेश सरकार र तिनीहरूमा बनेका योजना, कार्यक्रम र नीति अनुसार स्थानीय सरकारहरूलाई चाहिँ आवश्यक रूपमा बजेट दिने, बनेका योजनाहरू कार्यान्वयन गर्ने, यो कुरामा सफलता ल्याउनको लागि पनि एकरूपता हुन आवश्यक छ। त्यसकारणले सबै प्रदेशमा सत्ता सहकार्य गरेका दलहरूको नेतृत्वको सरकार बन्ने कुरा अनिवार्य कुरा हो।
संवैधानिक कानूनको प्रश्न नभएर राजनीतिक प्रश्न हो जस्तो मलाई लाग्छ। त्यसैले राजनीतिमा माथिको घटनाक्रम र चित्र बदलिएपछि त्यसको असर प्रभाव तल पर्छ। मलाई लाग्छ अहिले सातवटा प्रदेशहरूमा देखा परेका चित्र त्योसँग सम्बन्धित छ।
बागमती प्रदेशमा मुख्यमन्त्री शालिग्राम जमकट्टेलले विश्वासको मत पाएसँगै अन्य प्रदेशमा बहुमत पुर्याउने कसरतमा सत्ता गठबन्धनका दलहरू जुटिरहेका बेला काठमाडौँको निर्णय कर्णालीलाई चित्त बुझेन। गठबन्धन दलबीच कोशीमा एमाले, मधेसमा जनता समाजवादी, बागमतीमा माओवादी, गण्डकीमा एमाले, लुम्बिनीमा माओवादी, कर्णालीमा एमाले र सुदूरपश्चिममा एकीकृत समाजवादी र नागरिक उन्मुक्तिले पहिलो चरणमा मुख्यमन्त्री लिने मोटामोटी सहमति भएको समाचार सार्वजनिक भएको छ। बागमती प्रदेशमा मुख्यमन्त्री जमकट्टेलले विश्वासको मत पाएसँगै अन्य प्रदेशमा बहुमत पुर्याउने कसरतमा सत्ता गठबन्धनका दलहरू जुटेका हुन्। माओवादीका जमकट्टेलले सत्ता गठबन्धनका दलहरू एमाले, एकीकृत समाजवादीबाट विश्वासको मत पाएपछि अन्य प्रदेशमा पनि सरकार परिवर्तनको कसरत सुरु भएको हो। कोशी प्रदेशमा एमाले सरकारको नेतृत्व गर्ने सहमति भए पनि मुख्यमन्त्री केदार कार्की संविधानको धारा 168 को उपधारा 5 अनुसार नियुक्त भएकाले सो प्रदेशमा स्पष्ट कानूनी व्याख्या जरुरी देखिएको छ। कोशी प्रदेशको वर्तमान सरकारबारे राप्रपा बाहेकका चार ठूला दलको चार थरी कुराले थप अन्यल बढाएको छ। मध्य प्रदेशमा जसपाको नेतृत्वमा सरकार छ। गण्डकीमा एमालेलाई मुख्यमन्त्री दिने सहमति त भएको छ, तर गठबन्धनलाई बहुमत पुर्याउन उत्तिकै सकस छ। गण्डकीमा अहिले कंग्रेसका सुरेन्द्र पाण्डेको नेतृत्वमा सरकार छ। पाण्डेले राजीनामा दिने वा विश्वासको मत सामना गर्ने भन्ने विषयमा सो दलभित्र छलफल भइरहेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्ली बहादुर चौधरीले चैत 22 गते विश्वासको मत लिने हुनुभएको छ। गत वैशाख 14मा प्रदेशको मुख्यमन्त्रीमा कंग्रेस नेता चौधरी नियुक्त हुनुभएको थियो। सरकार बनाउन नयाँ गठबन्धनलाई एकजना प्रदेश सभा सदस्य अपुग देखिन्छ। नयाँ सरकार गठनका लागि साना दल निर्णायक देखिएका छन्।
सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहले पनि बिहिबार विश्वासको मत लिँदै हुनुहुन्छ। केन्द्रमा फेरिएको समीकरणसँगै प्रदेश सरकारमा सहभागी माओवादी केन्द्रले गत फागुन 23मा मुख्यमन्त्रीलाई दिएको समर्थन फिर्ता लिएको थियो। सुदूरपश्चिम प्रदेश सभामा रहेका नेपाली कंग्रेसका 18, नागरिक उन्मुक्तिका 7, राप्रपाका 1 र 1 स्वतन्त्र सदस्यको समर्थन जुटाएर विश्वासको मत पुर्याउने रणनीतिमा मुख्यमन्त्री रहनु भएको छ। तर नागरिक उन्मुक्ति पार्टीभित्र पछिल्ला दिनमा चर्किएको विवादले मुख्यमन्त्रीलाई विश्वासको मत पाउन सकस छ। क्यामेरामा राम थापाका साथ सलोजा दाहाल र निराजन खनाल, नेपाल टेलिभिजन।
बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलले मन्त्री परिषद विस्तार गर्नुभएको छ। मुख्यमन्त्री जमकटेलको सिफारिसमा नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादीका प्रदेशसभा सदस्य रमा आले मगरलाई प्रदेश प्रमुख यादव चन्द्र शर्माले बिना विभागीय मन्त्री नियुक्त गर्नुभएको हो। बागमती प्रदेशका प्रमुख शर्माले नवनियुक्त मन्त्री आले मगरलाई आज पद तथा गोपनीयताको शपथ गराउनुभयो। मुख्यमन्त्री जमकटेलले आगामी एक साताभित्र मन्त्री परिषद विस्तार एवं कार्यविभाजन गरिने बताउनु भएको छ। शपथ ग्रहण समारोहमा मुख्यमन्त्री जमकटेल, सभामुख भुवन कुमार पाठक, उपसभामुख अप्सरा चापागाई, मन्त्रीहरू र विभिन्न राजनैतिक दलका नेता तथा विभिन्न मन्त्रालयका सचिवहरू सहभागी हुनुहुन्थ्यो। नवनियुक्त मन्त्री आले मगर काठमाडौँ क्षेत्र नम्बर 10-2बाट प्रदेशसभा सदस्य निर्वाचित हुनुभएको हो। बुलेटिनमा समाचारहरूको क्रम जारी नै छ। अहिलेलाई फेरि केही बेर विज्ञापन।
अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान संविधानको प्रगतिशील कार्यान्वयनका लागि आगामी एकतालाई सुदृढ गर्दै अगाडि बढ्नुपर्ने बताउनु भएको छ। नेपाली विशेषताको समाजवाद विषयक अन्तर्क्रियालाई सम्बोधन गर्दै प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नेपालका समाजवादी देशभक्त र राष्ट्रवादीहरू एक ठाउँमा केन्द्रित हुने हो भने समाजवादलाई तीव्र गतिमा अगाडि बढाउन सकिने विश्वास व्यक्त गर्नुभयो। आफूले केही जोखिम र चुनौती मोलेरै भए पनि देशभक्त वामपन्थीहरूलाई एकतामा ल्याउने जमर्को गरेको उहाँको भनाइ छ। समाजवादको जन्म कहाँबाट हुन्छ भन्ने तर्क आउने गरेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले जनता सड़कमा हुने भएकाले अन्ततः समाजवाद सड़कबाटै जन्मिने बताउनुभयो।
धन्यवाद कमरेड देव गुरुङलाई। यो कम्बिनेसन आफैमा निकै मौलिक छ र म धेरै आशावादी छु र यो कम्बिनेसनले हामीलाई सदनतिरै डुब्न पनि दिँदैन, सडक भनेर सदनलाई उपयोग गर्ने सम्भावनालाई पनि पुरै इन्कार गर्न चाहँदैन। त्यसकारण यो संयोजन राम्रो फ्युजन भएको छ र यो फ्युजनबाट समाजवादको आधार अगाडि बढ्छ भन्ने मेरो विश्वास छ।
नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जनतालाई केन्द्रमा राखेर नीति तथा कार्यक्रम र योजना तय गर्नुपर्ने बताउनुभयो। कम्युनिष्ट पार्टीका नेता तथा कार्यकर्ताभित्र देखा परेको भ्रष्टीकरण चरम व्यक्तिवादी अवसरवादको रोग देखिएको उल्लेख गर्दै उहाँले समाज बदल्ने अगुवा भनिएकाहरू नै भ्रष्ट हुनु चिन्ताको विषय भएको बताउनुभयो।
देशभरि त्यसले तरङ्ग पैदा गर्यो, उत्साह बढायो। समाजवादका नाराहरू घन्किन थाले, ध्वनित प्रतिध्वनित हुन थाले।
नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालले विगतको नकारात्मक र सकारात्मक अनुभवबाट शिक्षा लिएर मात्रै समाजवादको सफल कार्यान्वयन गर्न सकिने बताउनुभयो।
यहाँका सारा वित्तीय निकायहरू जति पनि छन्, ब्याङ्कहरू, ती ब्याङ्कहरूलाई औद्योगिकरणको दिशातर्फ अगाडि बढाउने हिसाबले यिनीहरूको मौद्रिक नीति, वित्तीय नीति, ब्याज नीति यो ढङ्गले तयार गर भन्ने हामीले भन्न सक्नुपर्छ।
उप प्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसंख्या मन्त्री उपेन्द्र यादवले नेपाली विशेषतामा आधारित रहेर समाजवादको निर्माण गर्नुपर्नेमा जोड़ दिनुभयो।
विकाससँगै गरिबी र बेरोजगारीको अन्त्य गर्न र त्यसका लागि सुशासन चाहिन्छ। अब अहिलेको सुशासन गर्ने ल्याउने प्रयासमा अहिले सरकार त लागेको छ। अब परखको विषय हो, कहाँसम्म पुगिन्छ है, तर सुशासन अत्यन्त महत्त्वपूर्ण पक्ष।
कार्यक्रममा नेपाल कम्युनिष्ट पार्टी एमालेका नेता राजन भट्टराई, नेपाल कम्युनिष्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द, राष्ट्रिय जनमोर्चाका महासचिव मनोज भट्ट लगायतले समाजवाद कार्यान्वयन गर्नका लागि आर्थिक सामाजिक विषयलाई ध्यान दिँदै विश्वका सफल उदाहरणको पनि अध्ययन आवश्यक रहेकोमा जोड़ दिनुभयो। वैशाख 15 गते इलाम 2 र बझाङमा हुने उपनिर्वाचनको उम्मेद्वार चयनका लागि कांग्रेसले भोलि पनि छलफल गर्ने भएको छ। सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा आज बसेको कांग्रेस कार्य सम्पादन बोर्ड बैठकमा उम्मेद्वार चयनका विषयमा सहमति हुन नसकेपछि भोलि पुनः छलफल गर्ने भएको हो। उम्मेद्वार चयनका लागि भोलि अपराह्न 4 बजे कार्य सम्पादन समितिको बैठक बोलाइएको कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभएको छ। उहाँले उम्मेद्वारमा धेरै आकांक्षी देखिएकाले छलफल लम्बिएको पनि बताउनुभयो। प्रवक्ता डाक्टर महतले गृहमन्त्रीमाथि संसदीय छानबिन समिति गठन गर्नुपर्ने कांग्रेसको मागप्रति सरकार गैर जिम्मेवार देखिएको भन्दै यसले आरोप पुष्टि हुने वातावरण बनेको जानकारी दिनुभयो।
धेरै उम्मेद्वारहरू पनि छन्, सबैलाई एउटा सम्झाएर निष्कर्षमा पुग्नुपर्ने हुन्छ। त्यस हुनाले अब भोलि फेरि बसेर निर्णय गर्ने कुरा भयो।
कांग्रेसले सहकारी ठगी सम्बन्धी विवादलाई लिएर गृहमन्त्रीमाथि संसदीय छानबिन समिति बनाउनुपर्ने अडान राख्दै आएको प्रश्नमा प्रवक्ता डाक्टर महतले सदनमा गृहमन्त्रीले बोल्ने कार्यसूची तय भएमा त्यसपछि उत्पन्न हुने परिस्थितिको जिम्मेवार सरकार हुने बताउनुभयो। नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादीले दशौं राष्ट्रिय महाधिवेशनमा सहभागी हुन सबैलाई यही चैत मसान्तसम्म सदस्यता नवीकरण गर्न आह्वान गरेको छ। आगामी जेठमा हुने महाधिवेशनमा प्रतिनिधि चयन गर्न पार्टी मातहतका केन्द्रीय निकाय, प्रदेश कमिटि, जिल्ला कमिटिमा रहेका नेताले समयमै आफ्नो सदस्यता नवीकरण गर्न पार्टीले आह्वान गरेको हो। सो पार्टीले वैशाख 15 देखि 22 गतेसम्म प्रतिनिधि छनौटको कार्यतालिका बनाएको छ। पार्टीले तल्लो कमिटिका सुझाव समावेश गरी विधान संशोधन पनि गरिसकेको छ। केन्द्रीय अध्यक्षदेखि केन्द्रीय निकायका सदस्य पनि चुनिएर आउनुपर्ने व्यवस्था भएकाले सम्बन्धित कमिटिले कार्यक्षेत्रका सदस्यलाई निर्धारित समयमै सदस्यता नवीकरण गरी त्यसको अभिलेख राख्न पार्टीले निर्देशन गरेको पोलिट ब्यूरो सदस्य दिलु पन्तले जानकारी दिनुभयो। महाधिवेशन प्रतिनिधि बन्न पार्टीको तल्लो तहदेखि माथिल्लो तहसम्म नेताहरू चुनिएर आउनुपर्ने व्यवस्था विधानले गरेको छ।
प्रतिनिधि सभाको आजको बैठकमा मन्त्री र सांसदहरूबीच प्रश्न उत्तर भएको छ। आजको बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङ र वन तथा वातावरण मन्त्री नवल किशोर शाह सुडीसँग सांसदहरूले प्रश्न उत्तर गर्नुभयो।
प्रतिनिधि सभाको बैठकको प्रश्नोत्तर सत्रमा सांसद प्रेम सुवालले पर्यटन मन्त्री समक्ष नेपाल वायुसेवा निगमभित्रको आर्थिक अनियमितता, भ्रष्टाचार र पक्षपातलाई अन्त्य नगरी निगमलाई व्यवस्थापन करारमा दिने प्रक्रिया किन सुरु गरियो भन्ने प्रश्न सोध्नुभयो। सो प्रश्नको जवाब दिँदै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सको व्यवस्थापन करार गर्ने भन्ने विषय निजीकरण नभएको स्पष्ट पार्नुभयो। व्यवस्थापन करार भनेको बिक्री गरेको नभई निगमको सारभूत परिवर्तन गर्नका लागि नागरिक उड्डयन क्षेत्रमा प्रचलित असल अभ्यासको प्रयोग गरेर अघि बढ्न चाहेको उहाँको भनाइ छ। मन्त्री तामाङले हवाई टिकटमा कालोबजारी हुनुहुन्न भन्ने मन्त्रालयको स्पष्ट निर्देशन रहेको, कुनै कमजोरी भएको पाइएमा कानूनी दायरामा ल्याइने बताउनुभयो।
टिकटमा यस किसिमको कालोबजारी हुन नदिन सरकारवालाहरूलाई मन्त्रालयले ध्यानाकर्षण गराएको छ र हवाई टिकट बिक्रीको कमिसन मन्त्रालयको कुनै पनि अधिकारीसम्म पुग्ने कुराको हामीले कल्पना पनि गर्न सक्दैनौँ र यस्तो कुरा क्षम्य हुने छैन।
बैठकमा सांसद निशा डाँगी लगायतले सहरहरूमा बढ्दो वायु प्रदूषण नियन्त्रण र जलवायु परिवर्तनको असर सम्बन्धमा राखेको प्रश्नको जवाब दिँदै वन तथा वातावरण मन्त्री नवल किशोर शाह सुडीले सवारी साधनबाट उत्सर्जन हुने धुवाको प्रदूषण मापनको नियमित व्यवस्था गरिएको बताउनुभयो। उहाँले मापदण्ड बमोजिम सवारी साधन प्रयोगकर्ताले वार्षिक परीक्षण गराई हरियो स्टिकर लिनुपर्ने व्यवस्था गरिएको जानकारी पनि गराउनुभयो।
यसपालि वातावरण सम्बन्धी व्यवस्थाको लागि खर्चको कमी हुँदैन, वित्तको कमी हुँदैन, यति हामीले विश्वास गरेको छु र त्यसै अनुरूप आगामी कार्ययोजना बनाइराखेको छु।
बैठकको शून्य समयमा बोल्दै सांसदहरूले कोभिड-19 पछि बन्द रहेका चीनसँग जोडिएका नाका पुनः सञ्चालनको माग गर्नुभयो। त्यसैगरी उखु किसानलाई अनुदान उपलब्ध गराउन पनि माग गर्नुभयो। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सर्भर डाउन भई सेवा अवरुद्ध हुनु दुर्भाग्य भएकाले यस्ता विषयमा सरकार गम्भीर हुनुपर्ने बताउनुभयो। कांग्रेस सांसद बद्री पाण्डेले पहिरोबाट बाजुरावासीलाई प्रभावित गराएको र मार्तडी लगायतका क्षेत्रमा पुल निर्माणमा भएको ढिलाइको विषयमा सरकारको ध्यान आकर्षण गराउनुभयो। नेकपा एमालेका सांसद ठाकुर प्रसाद गैरेले पाल्पाको रानी महलको संरक्षण गर्न माग गर्नुभयो। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले बागलुङ गलकोटवासीलाई सदरमुकाममा पुगेर सेवा लिन गाह्रो भएकाले त्यहाँ प्रशासनिक कार्यालय स्थापना गर्न माग गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको नाम सहकारी ठगीका विषयमा जोडिएको भन्दै निष्पक्ष छानबिनका लागि संसदीय समिति बनाउनु पर्ने माग दोहोर्याएको छ। कांग्रेसले सो समितिलाई सहकारीको रकम ठगीका सम्बन्धमा विभिन्न विषय अनुसन्धान गरी सत्य तथ्य बाहिर ल्याउने अख्तियारी दिनुपर्ने समेत माग गरेको छ। केशवराज विष्ट, नेपाल टेलिभिजन।
प्रतिनिधि सभाबाट बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेक बडापत्र अनुमोदन भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले पेश गर्नुभएको प्रस्ताव छलफलपछि बिमस्टेक बडापत्र बहुमतबाट अनुमोदन भएको हो। बिमस्टेक बडापत्रको प्रावधानमाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिनुहुँदै परराष्ट्र मन्त्री श्रेष्ठले बिमस्टेकको आवश्यकता र यसको बडापत्रको अनुमोदनका सन्दर्भमा सांसदले राखेका विषयसँग सरकार सहमत रहेको बताउनुभयो।
बनाउन बिमस्टेक चलाउने कुरासँग हामी सहमत छैनौँ। बिमस्टेकको आफ्नै उद्देश्य अन्तर्गत यसमा सहभागिता जनाउने, यसलाई परिचालन गर्ने, यसलाई सक्रिय पार्ने कुरासँग हामी सहमत छौँ। तर हामीले कहिल्यै पनि सार्कको प्रतिस्थापन संस्थाको रूपमा बिमस्टेकलाई स्वीकार गरेका छैनौँ। त्यो होइन भन्ने हाम्रो स्पष्ट धारणा छ।
बिमस्टेक बडापत्रको प्रावधानमाथिको छलफलमा भाग लिँदै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्ले, नेपाल कम्युनिष्ट पार्टी एमालेका सांसद रघुजी पन्त, नेपाली कांग्रेसका सांसद सीता मिजार लगायत सांसदहरूले नेपालले राष्ट्रिय हितलाई सर्वोपरि राखेर बिमस्टेकबाट लिन सक्ने लाभका बारेमा सरकारको ध्यान जानुपर्ने बताउनुभयो। आर्थिक उन्नयन, सामाजिक प्रगति, वैज्ञानिक उपलब्धि, शान्ति, स्थायित्व र कनेक्टिभिटी जस्ता मुद्दामा क्षेत्रीय सहकार्य गर्ने उद्देश्यले सन् 1997मा बिमस्टेकको गठन भएको थियो। बिमस्टेकमा बंगलादेश, भुटान, भारत, म्यानमार, नेपाल, श्रीलंका र थाइल्याण्ड सदस्य छन्। नेपाल सन् 2004मा बिमस्टेकको सदस्य बनेको हो। समाचारहरूको क्रम जारी नै छ। अहिलेलाई फेरि केही बेर विश्राम।
बालबालिकामा देखिने अटिजम कुनै रोग नभई मस्तिष्कको बनावटका क्रममा उत्पन्न असन्तुलनबाट देखिने समस्या हो। यसलाई न्युरो डेभलपमेन्ट डिसअर्डर पनि भनिन्छ। यसैबीच देशभर विभिन्न कार्यक्रमको आयोजना गरी आज अटिजम सचेतना दिवस मनाइएको छ।
उहाँ हुनुहुन्छ धादिङ स्थायी घर भएकी शर्मिला सुवेदी। विगत 2 वर्षदेखि गाउँ छाडेर 4 वर्षीय छोरा रोसिकको उपचारमा भक्तपुर बस्दै आउनु भएको छ। रोसिक जन्मेको 2 वर्षसम्म एकहोरो स्वभावको, नबोल्ने जस्ता असामान्य क्रियाकलाप गर्न थालेपछि उहाँ धादिङबाट काठमाडौँ उपचारको लागि आउनुभयो। 6 महिनासम्म धेरै ठाउँ धाउँदा धाउँदा बल्ल थाहा भयो कि छोरालाई अटिजम भएको रहेछ। त्यस पश्चात उहाँले 1.5 वर्षदेखि विशेष स्कुल तथा पुनर्स्थापना केन्द्र चागु नारायणमा उपचार एवं थेरापी गराउँदै आउनु भएको छ। सुवेदीका अनुसार यो अटिजमको समस्या कसैले नबुझिदिँदा धेरै दुःख पाउनु पर्यो। राज्यबाट कुनै पनि किसिमको सहुलियत प्रदान हुन नसक्दा मारमा परेको गुनासो सुवेदीको मात्र होइन, धेरै अभिभावकको छ।
अटिजमलाई चाहिँ राज्य स्तरबाट नै नबुझ्नु भएको र कुनै पनि सहयोग यसको लागि नभएकोले गर्दाखेरि हामी जस्ता अभिभावकहरूलाई चाहिँ कहाँ लैजाने, के गर्ने जस्ता थेरापी सेन्टरहरू साह्रै नै महँगो, अनि त्यसमा पनि पालो नआइदिने। अब 1 घन्टा 45 मिनट थेरापी गर्दाखेरि 1000 1500 त्यसरी शुल्क लिनुहुन्छ र त्यसले गर्दाखेरि हामी जस्ता अभिभावकहरूलाई चाहिँ साह्रै नै गाह्रो भइरहेको छ र हाम्रो अटिजम बच्चाहरूलाई चाहिँ समुदायले पनि बुझेको छैन।
यो राज्यको दायित्व हो, गर्नुपर्ने राज्यले यो काम हो, तर पनि अब अहिले राज्यको यस क्षेत्रमा चाहिँ विशेष नजर पुगिसकेको छैन।
बालबालिकामा देखिने अटिजम कुनै रोग नभई मस्तिष्कको बनावटका क्रममा उत्पन्न असन्तुलनबाट देखिने समस्या हो। विज्ञहरू भन्छन् समाजमा अटिजमलाई रोग भन्ने गलत बुझाइ छ, तर यो रोग नभएर बालबालिकाको मस्तिष्क विकासका क्रममा आउने समस्या हो। यसलाई न्युरो डेभलपमेन्ट डिसअर्डर पनि भनिन्छ। अटिजम भएका बालबालिकाको शारीरिक अवस्था सामान्य देखिए पनि सामाजिक तथा संचार सम्बन्धी सिप सिकाइएको क्षमता कम हुन्छ, जसले गर्दा उनीहरू कक्षामा पनि आफ्ना अरू साथीहरूका तुलनामा कम बुझ्ने हुन्छन्। परिवारले ख्याल राख्ने र सामान्य हेरचाह गर्ने गर्दा पनि यो समस्याको निदान हुन्छ।
तर यसलाई ठूलो समस्या वा निको नहुने रोगका रूपमा लिने सामाजिक सोचले गर्दा समस्या परिवारभित्र झन बल्झिँदै जाने गरेको छ। नेपालमा कतिजनामा अटिजम छ भन्ने बारे विस्तृत अध्ययन नभएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। नेपालको जनगणना 2078 अनुसार 6,47,744 जना अर्थात कुल जनसंख्याको 2.2% कुनै न कुनै प्रकारको अपाङ्गता छ, जसमा अटिजम तथा बौद्धिक अपाङ्गताको जनसंख्या 62,372 छ। विश्व स्वास्थ्य संगठनले विश्वभर 1% जनसंख्यामा अटिजम रहेको जनाएको छ। अटिजमको उपचारमा संलग्न विशेष स्कूल तथा पुनर्स्थापना केन्द्रका अध्यक्ष सविता उप्रेतीका अनुसार फरक क्षमता भएका यस्ता व्यक्तिका लागि विशेष खालको व्यवहार आवश्यक छ। उपचारका लागि धेरै आर्थिक भार पर्ने हुँदा यसका लागि सरकारले बजेटमै सम्बोधन गर्न आवश्यक रहेको उहाँको भनाइ छ।
राज्यले चाहिँ पहिचान गरेको छ अटिजम 2017मा अपाङ्गताको 9 क्याटेगोरीमा चाहिँ अटिजमलाई राखेको छ। अन्य अपाङ्गता सरह चाहिँ पहिचान भएपछि सेवा सुविधाहरू अपाङ्गता कार्ड अनुसार पाउन चाहिँ थाल्नु भएको छ। तर अटिजम बालबालिकाहरूको लागि चाहिँ छुट्टै किसिमको चाहिँ विशेष स्याहार थेरापीहरू जुन राज्यले चाहिँ सर्वसुलभ तरिकाबाट चाहिँ उपलब्ध हुनुपर्ने हो, निशुल्क उपलब्ध हुनुपर्ने हो, राज्यबाट नै यस्ता स्कुल विद्यालयहरू खोल्नुपर्ने हो, त्यो चाहिँ पर्याप्त मात्रामा खुलिसकेको अवस्था छैन र हाम्रो संस्थालाई पनि राज्यको नियमित सहयोग चाहिँ प्राप्त भएको छैन।
बालबालिकामा देखिने केही असामान्य लक्षणबाट उनीहरूमा रहेको अटिजम थाहा पाउन सकिन्छ। एक्लै खेल्न मन पराउने, आँखा जुदाउन नसक्ने, अस्वाभाविक रूपमा हाँस्ने वा कराउने, उमेर अनुसार बोली नफुट्ने, आफू समान उमेर समूहका साथीसँग घुलमिल हुन मन नपराउने, घाउचोट लाग्दा दुखाइ महसुस नहुने अटिजमका सामान्य लक्षण हुन्। विज्ञहरूका अनुसार आमा बाबुले बालबालिकालाई यथेष्ट समय दिनुपर्छ। उनीहरूलाई रचनात्मक काममा क्रियाशील गराउनुपर्छ र आफ्नो बच्चाको मानसिक क्षमताबारे बुझ्न चिकित्सक वा विशेषज्ञको सल्लाह सुझाव लिनुपर्छ, किनकि जति छिटो बच्चाको अवस्था थाहा हुन सक्यो त्यति नै उनीहरूमा भएका समस्याको पहिचान गर्न र उनीहरूमा आवश्यक अन्य संचार प्रक्रियालाई सहज तुल्याउन मदत पुग्ने हुन्छ। अटिजमको कुनै औषधि छैन। यसको मुख्य उपचार भनेकै थेरापी नै हो। व्यवहार थेरापीलाई सबैभन्दा उत्तम मानिएको छ। क्यामेरामा प्रद्युम्न ढुङ्गेलको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ।
अटिजम के हो र अटिजम भएका बालबालिकालाई कस्तो व्यवहार गर्नुपर्छ भन्ने विषयलाई समेटेर तयार पारिएको म्युजिक भिडियो स्वीकार सार्वजनिक गरिएको छ। विश्व अटिजम सचेतना दिवसको अवसर पारेर गायक पुष्पन प्रधानले स्वर दिनुभएको म्युजिक भिडियोका रचनाकार नरेश प्रधान हुनुहुन्छ भने संगीत भर्नुभएको छ हरि लम्सालले। अटिजम भएको अभिनय बालक शुभम बर्तौलाले गर्नुभएको छ। म्युजिक भिडियोमा अटिजम भएका बालबालिकाको स्वभाव कस्तो हुन्छ र उनीहरूलाई अभिभावक र समाजले कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरा जानकारी गराइएको छ।
नेपालमा हेमोफिलिया रक्तस्रावका बिरामीहरूको अवस्था निकै दयनीय रहेको छ। हेमोफिलियाका बिरामी आजीवन उपचारमा बस्नुपर्ने भए पनि यसको उपचार दातृ निकायको भरमा चलेको छ। दाताहरूको सधैँ भर नहुने हुँदा समयमा औषधि पाउन नसकेको बिरामीहरूको गुनासो छ।
विश्वका विभिन्न देशमा जीन थेरापीको माध्यमबाट हिमोफिलियाको उपचार सुरु भइसकेको छ। तर नेपालमा भने यो रोगको उपचार दात्री निकायको सहयोगको भरमा भइरहेको छ। हिमोफिलिया सोसाइटी नेपालका अध्यक्ष मुकुन्द मणि घिमिरेले 2078 सालको राष्ट्रिय जनगणना अनुसार 3000 हिमोफिलियाका बिरामी भए पनि उपचार महँगो हुँदा नेपालमा करिब 850 जनाले मात्र नियमित उपचार गराइरहेको जानकारी दिनुभयो।
पहिचान भएका हेमोफिलियाका व्यक्तिहरू अहिले चाहिँ 865 जना हुनुहुन्छ। उहाँहरूलाई चाहिँ पूर्ण रूपमा राज्यबाट उपचारको व्यवस्थापन अहिले दाताको सहयोगमा छ। 95% दाताले सहयोग गरिरहेछ। दाताको सहयोग जुनसुकै बेला पनि रोकिन सक्छ। अब गभर्मेन्टबाट चाहिँ 2074मा यो पहिलोचोटि अपाङ्गता ऐनमा पनि हेमोफिलियाको परिसकेपछि आंशिक रूपमा सङ्घीय सरकार र प्रदेश सरकार, स्थानीय सरकारले चाहिँ आंशिक रूपमा खरिद गर्न थालेछ।
Nepal cancer hospital and research सेन्टरका रगत रोग विशेषज्ञ डाक्टर अनिल श्रेष्ठका अनुसार रगत जमाउने आवश्यक तत्त्वको कमीका कारणले लामो समयसम्म रक्तस्राव भइरहने अवस्थालाई हिमोफिलिया भनिन्छ। यो एक वंशानुगत समस्या हो। मानव शरीरमा हुने रगतको 13 तत्त्वमध्ये कुनै एउटाको कमीका कारण हिमोफिलिया हुन्छ। एकपटक हिमोफिलियाका बिरामीलाई उपचार गर्दा 25,000 रुपैयाँ भन्दा बढी लाग्ने भएकाले सर्वसाधारण उपचारको पहुँच बाहिर रहेको उहाँको भनाइ छ।
त्यसैले सरकारले ठोस नीति बनाएर उपचार निशुल्क गर्नुपर्ने सुझाव डाक्टर श्रेष्ठको छ।
हेमोफिलियाको राम्रो उपचार गर्नको लागि चाहिँ अब त्यही हो, प्रोफाइलेक्सिस वेमा जान सक्यो भने राम्रो हुन्छ। त्यसको लागि चाहिँ पर्याप्त मात्रामा चाहिँ फ्याक्टर कन्सन्ट्रेटहरू एभाइलेबल गराइदिन सक्नु पर्यो। अब यसको लागि चाहिँ किन फ्याक्टर कन्सन्ट्रेट महँगो भएकोले चाहिँ अब सरकारको माध्यमबाट चाहिँ कसरी हुन सक्छ होइन, सरकारहरूले चाहिँ पुर्याउने।
हिमोफिलिया भएको कतिपय बिरामीले लामो समयसम्म थाहा पाउँदैनन्, किनकि यसको पहिचान काठमाडौँको केन्द्रीय प्रयोगशाला टेको, टिचिङ अस्पताल महाराजगञ्ज र निजामती अस्पताल मिन भवनमा मात्र हुने गरेको छ। समयमै उपचार पाएका बिरामीको शरीरमा भने खासै धेरै समस्या देखिएका छैनन्।
मलाई पहिले प्यारालाइसिस भयो, त्यसपछि आएर यो रगत बढी भएर रगत निकालेर फाल्ने हो। अब त्यसपछि बिचमा यो मेरो फियो बढ्यो, खाना कि नहुने, सुरुम्म माथि सर्ने। अब अहिले आएर हजुरको यो औषधि खाँदा नि यो तल्लो सबै लुलो हुने जस्तो भयो क्या, बोल्न पनि गाह्रो हुने।
कतिपय स्वास्थ्यकर्मी र चिकित्सकहरू नै हिमोफिलियाका बारेमा थाहा नहुँदा धेरै बिरामीको रोग पहिचान हुन नसकेको जानकारहरू बताउँछन्। क्यामेरामा प्रकाश महतको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन।
कञ्चनपुरमा भाइरल ज्वरोका बिरामीको संख्या बढ्दै गएको छ। एक साता यता अस्पताल तथा स्वास्थ्य संस्थामा भाइरल ज्वरोका बिरामी उपचारका लागि जाने क्रम बढेको हो। महाकाली प्रादेशिक अस्पतालमा दैनिक 500 भन्दा बढी भाइरल ज्वरोका बिरामीहरू उपचारका लागि पुग्ने गरेको अस्पतालले जनाएको छ। उनीहरूमा ज्वरो, रुगाखोकी, टाउको तथा जिउ दुख्ने लगायतका लक्षण देखिएका छन्। अधिकांश बिरामीहरूमा कोरोनाको जस्तो लक्षण देखिए पनि कोरोना परीक्षण भने गरिएको छैन। पछिल्लो समय कोरोनासँग मिल्दोजुल्दो लक्षणका ज्वरोका बिरामी बढे पनि सामान्य उपचारपछि निको भइरहेको महाकाली प्रादेशिक अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट अर्जुन भट्टले बताउनुभयो। सामान्य उपचारबाट निको नभएमा भने कोरोना परीक्षण गरिने उहाँले बताउनुभयो। बुलेटिनको क्रममा अब प्रमुख समाचार फेरि एकपटक। कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले विश्वासको मत आज लिने कार्यक्रम स्थगित। मुख्यमन्त्री आफ्नै अडानमा रहेपछि प्रदेशसभाको बैठक भोलिलाई सारियो। सुदूरपश्चिम र लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्रीले 22 गते बिहिबार विश्वासको मत लिनुहुँदै गठबन्धन फेरबदल हुँदा प्रदेश सरकारमा समस्या, बहुमत जुटाउने सकस। वर्तमान संविधानको प्रगतिशील कार्यान्वयनका लागि आपसी एकतालाई सुदृढ गर्दै अगाडि बढ्नुपर्ने प्रधानमन्त्रीको भनाई। अन्ततः समाजवाद सड़कबाटै जन्मने उल्लेख। बिमस्टेकको बडापत्र प्रतिनिधि सभाबाट अनुमोदन। बिमस्टेकबाट सरकारले लाभ लिनुपर्ने सांसदहरूको सुझाव। गाजा शहरमा गम्भीर मानवीय संकटको अवस्था सिर्जना भएको राष्ट्रसंघको भनाई। अल शिफा अस्पतालबाट इजरायली सेना फिर्ता भएसँगै त्यहाँ राष्ट्रसंघले थाल्यो काम। र एसएमएस फ्रेन्डसिप कप त्रिकोणात्मक टी20 श्रृङ्खलामा बरोडालाई हराउँदै नेपाल विजयी। श्रृङ्खलाको आफ्नो दोस्रो खेल 27 रनले जित्दै नेपालद्वारा लगातार जित दर्ता।
प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले सर्वोच्च सहित उच्च अदालतका चारवटा इजलासमा शुरू भएको भिडियो कन्फरेन्स मार्फत बहस गर्ने अनलाइन प्रविधिलाई अंगीकार गर्न कानून व्यवसायीलाई आग्रह गर्नुभएको छ।
स्वतन्त्र, निष्पक्ष, सक्षम न्यायपालिकाको मान्यतालाई अक्षुण्ण राख्दै संविधानले न्यायपालिकालाई सुम्पेको भूमिका र जिम्मेवारी प्रभावकारी रूपमा सम्पादन गर्न
जिल्ला अदालत बार एसोसिएसनको स्वर्ण महोत्सव समारोहलाई सम्बोधन गर्दै प्रधान न्यायाधीश श्रेष्ठले यसले खर्च र समयको बचत गर्ने बताउनुभयो।
स्वतन्त्र र स्वायत्त न्यायपालिका तथा विधिको शासनको प्रवर्धन एवं न्याय सुधारका लागि नेपाल बार एसोसिएसन लगायत विभिन्न तहका बार एसोसिएसन तथा कानुन व्यवसायले खेल्दै आएको भूमिका सराहनीय पनि छ।
भिडियो कन्फरेन्स मार्फत बहस पैरवी गर्ने व्यवस्था सर्वोच्च सहित उच्च अदालतको जुम्ला, धनकुटा, महेन्द्रनगर र हेटौडा इजलासमा शुरू भएको प्रधान न्यायाधीश श्रेष्ठले जानकारी दिनुभयो। अनलाइन बहस पैरवीले ठूलो मात्रामा खर्च घटाउने उहाँको भनाइ छ।
न्यायपालिका तथा समग्र न्याय प्रणालीप्रतिको आस्था र विश्वास अभिवृद्धि गर्दै न्यायपालिकालाई नागरिकहरूको भरोसाको केन्द्रको रूपमा स्थापित गर्न बार एसोसिएसन तथा कानुन व्यवसायहरूको भूमिका सर्वोपरि महत्व हुन्छ भन्ने मलाई लाग्दछ। अघिदेखि केही दिन मात्रै सर्वोच्च अदालत बार एसोसिएसनको स्वर्ण महोत्सवको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा पनि मैले अदालत र बारको सम्बन्ध र बार एसोसिएसनले खेल्दै आएको भूमिका लगायत संस्था।
कार्यक्रममा नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले सामाजिक सञ्जालहरूमा आएका धारणाका आधारमा न्याय सम्पादन हुने गरेको आरोप पनि लाग्न थालेकाले अदालतले थप सचेत हुन आवश्यक रहेको बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नेपाली जनताको बलिदानबाट प्राप्त संघीय लोकतान्त्रिक गणतन्त्रको मर्मलाई आत्मसात गरी रेडियो नेपालले समाचार, कार्यक्रम र सन्देश सम्प्रेषण गर्नुपर्ने बताउनु भएको छ। रेडियो नेपालले गाउँ, शहर र दुर्गम बस्तीसम्म पुगी युग सुहाउँदो सूचना र संचारको निष्पक्ष एवं भरपर्दो माध्यम बन्न सक्नुपर्ने उहाँले बताउनुभयो।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले रेडियो नेपालको 74औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्नुहुँदै नेपालको सबै भूभागमा रेडियो नेपालको पहुँच पुर्याउने लक्ष्य अनुरूप काम भइरहेको बताउनु भएको छ। उहाँले आगामी दिनमा रेडियो नेपाल र नेपाल टेलिभिजनलाई एकीकृत गरी सार्वजनिक प्रसारण सेवा बनाउने सरकारको नीतिलाई व्यवहारमा उतार्न सोही अनुरूपका समाचार र कार्यक्रम उत्पादन तथा प्रसारणको तयारी गर्नुपर्ने बताउनुभयो। मन्त्री शर्माले नेपालको संविधानले प्रत्याभूत गरेको पूर्ण प्रेस स्वतन्त्रतालाई संरक्षण गर्दै पत्रकारिता क्षेत्रलाई थप विकसित, व्यावसायिक र समृद्ध बनाउन सरकार प्रतिबद्ध एवं क्रियाशील रहेको पनि स्पष्ट गर्नुभयो।
रेडियो नेपालले आफ्ना कार्यक्रम, समाचार तथा प्रसारण सामग्रीहरूलाई अझ सार्वजनिक प्रसारणमुखी बनाउनु परेको छ। यसका लागि हर तरहले सघाउन मन्त्रालय प्रतिबद्ध छ। यो कुरा पनि यहाँ राख्न चाहन्छु। हामीले सार्वजनिक प्रसारण क्षेत्रको पुनर्संरचना गर्न खोजिरहेका छौँ। नेपाल टेलिभिजन र रेडियो नेपाल एकीकरण गरी थप स्वतन्त्र, स्वायत्त र जनउत्तरदायी सार्वजनिक प्रसारणको रूपमा विकास गर्न सार्वजनिक सेवा प्रसारण विधेयकमाथि प्रतिनिधि सभामा छलफल भइरहेको छ। विगतमा जसरी सरकारी स्वामित्वका संचार माध्यमलाई सरकारको प्रचारकको रूपमा मात्रै बुझिन्थ्यो भने अब यस खालको कार्यशैलीमा हामी परिवर्तन गर्न खोजिरहेका छौँ।
कार्यक्रममा संचार मन्त्रालयका सचिव एवं रेडियो प्रसार सेवा विकास समितिका अध्यक्ष रामकृष्ण सुवेदीले सूचनाको हकको प्रत्याभूति गर्ने, सुशासनको पक्षमा अभियान सञ्चालन तथा शिक्षामूलक, विकासमूलक, जनचेतनामूलक कार्यक्रमलाई रेडियो नेपालले प्राथमिकता दिनुपर्ने बताउनुभयो।
नवीनतम प्रविधि र सार्वजनिक सरोकारका विषयवस्तुसहित स्वस्थ मनोरञ्जन दिन, नेपाली गीत संगीतको श्रीवृद्धिमा यथेष्ट सहयोग गर्न, श्रव्य सामग्रीहरूलाई डिजिटल रूपमा रूपान्तरण गरी श्रव्य सामग्रीहरूको संरक्षण र सम्वर्धन गर्न रेडियो नेपालले थप प्रयास गर्नु आवश्यक छ। आजको प्रतिस्पर्धात्मक युगमा आफूलाई व्यावसायिक र श्रेष्ठ तुल्याउन रेडियो नेपालले अथक प्रयत्न गर्नु जरुरी छ। यसमा मन्त्रालयको साथ र सहयोग रहने नै छ।
त्यस बखत रेडियो प्रसार सेवा विकास समितिका कार्यकारी निर्देशक बुद्धि बहादुर केसीले रेडियो नेपालले मिडियम वेब, एफएम, अनलाइन र डिजिटल प्लेटफर्म मार्फत 24 घण्टा प्रसारण गरिरहेको जानकारी दिनुभयो। विभिन्न 22 भाषामा समाचार र 21 भाषामा कार्यक्रम समेत प्रसारण हुँदै आएको जानकारी कार्यकारी निर्देशक केसीले दिनुभयो। देशका विभिन्न 32 ठाउँमा एफएम रिले केन्द्र स्थापना गरी प्रसारणलाई 93% जनता माझ पुर्याउन सफल भएको पनि उहाँले बताउनुभयो।
आफ्नो कार्ययोजनामा सर्वसाधारण आमश्रोतालाई जानकारी गराउने अभिप्रायले सार्वजनिक प्रसारण सरोकार सम्बन्धी रेडियो कार्यक्रम सञ्चालन पनि गरिरहेको छ, जसले सार्वजनिक प्रसारण रूपान्तरण हुने प्रक्रियामा आवश्यक विषयवस्तु र प्रक्रियासहित अन्तर्राष्ट्रिय अभ्यासहरूलाई पनि समावेश गर्दै लगिएको छ।
समारोहमा रेडियो नेपालको मुखपत्र झंकार पत्रिका विमोचन गरिनुका साथै रेडियो प्रसार तथा संगीत क्षेत्रमा विशिष्ट योगदान पुर्याउने महानुभावलाई रेडियो नेपाल राष्ट्रिय सम्मान प्रदान गरिएको थियो। कार्यक्रममा दीर्घ सेवा पदक तथा वर्ष उत्कृष्ट कर्मचारी र उत्कृष्ट रिले स्टेशनलाई पनि सम्मान गरिएको थियो। त्यस बखत रेडियो नेपालले आयोजना गरेको राष्ट्रव्यापी खुला आधुनिक गीत संगीत प्रतियोगितामा उत्कृष्ट गीत संगीत पनि प्रस्तुत गरिएको थियो। देवी सापकोटा, नेपाल टेलिभिजन, काठमाडौँ।
पासाङल्यामु मार्ग अन्तर्गत रसुवा जिल्लाको उत्तरी क्षेत्रलाई जोड्ने राम्चे स्याफ्रुबेसी सड़क खण्डमा ढलान सड़क निर्माणलाई जोड़ दिएसँगै यातायात सञ्चालनमा सहजता आएको छ। जिल्लाको धेरैजसो सड़क मार्ग उच्च स्थानमा रहेकोले कालोपत्रे सड़कभन्दा ढलान सड़क गुणस्तरीय र टिकाउ बन्दै गएपछि सड़क डिभिजन कार्यालय नुवाकोटले हिमपात तथा चिसो हुने स्थानहरूमा सड़क ढलानलाई प्राथमिकता दिएको हो। 4 दशक अघि सड़क मार्ग निर्माण भएकोले लगाइएका टेवा पर्खाल, नाली, तारजाली प्राय जसो सबै जीर्ण बनिसकेका छन्। वर्षातमा हुने पहिरोका कारण पनि प्राय सड़कहरूमा पानी जम्ने, खाल्डाखुल्डी हुने, सड़क भाँचिने समस्या देखिएपछि धेरै रकम खर्चिएर काम गर्नु परेको सड़क डिभिजन कार्यालयले जनाएको छ। अब एउटा मुलुक बाहिरको प्रसंग। गाजा सहर स्थित अल सिफा अस्पताल परिसरबाट इजरायली सेना फिर्ता भएपछि संयुक्त राष्ट्रसंघले त्यहाँ काम शुरू गरेको जनाएको छ। त्यहाँ रहेका बिरामीहरूलाई उपचार सेवासहित अन्य मानवीय सहायताका लागि अस्पतालका लागि मिसन योजना बनाएको संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसका प्रवक्ता स्टेफन दुजारिकले बताउनु भएको छ। त्यहाँ काम गर्नु अघि विश्व स्वास्थ्य संगठनले इजरायली सरकारको सुरक्षा प्रत्याभूतिका लागि जवाफ फर्किएको प्रवक्ता दुजारिकको भनाइ छ। अहिले दैनिक औसत 160 भन्दा बढी सहायता ट्रकहरू गाजामा प्रवेश गरिरहेका छन्। राष्ट्रसंघले त्यहाँको मानवीय आवश्यकतालाई मध्यनजर गर्दै दैनिक 500 ट्रकसम्म मानवीय सहायताका सामग्रीहरू पुर्याउने योजना बनाएको छ। यसैबीचमा अमेरिकास्थित एक परोपकारी संस्थाले साइप्रसबाट समुद्री मार्ग हुँदै गाजामा वितरण गर्न लागि खाद्यान्न सामग्री झार्ने क्रममा इजरायली आक्रमणमा आफ्ना 7 कर्मचारीको मृत्यु भएपछि गाजाको सहायता अभियान स्थगन गरिएको जनाएको छ। इजरायली सेनाले अल सिफा अस्पताल र त्यस वरपर 2 हप्ता लामो सैन्य अभियानलाई समाप्त गरेपछि हिजो मृत्यु भएको हो। आक्रमणमा इजरायली सेनाले घेरिएको क्षेत्रको अस्पतालको सबैभन्दा ठूलो भवन जलेको र भग्नावशेषमा परिणत बनेको छ। अब छोटो विश्राम, त्यसपछि बाँकी समाचार।
अब आर्थिक समाचार। राष्ट्रिय सभाका सांसदहरूले आगामी बजेट पहुँचका आधारमा योजना छनौट हुने विगतका परम्परा हट्नुपर्ने धारणा राख्नु भएको छ। राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिले आयोजना गरेको प्री बजेट छलफलमा सहभागी सांसदहरूले पहुँचका आधारमा नभई आगामी बजेट भौगोलिक, आर्थिक तथा उत्पादनका आधारमा विनियोजन हुनुपर्ने धारणा राख्नुभयो। आगामी बजेट आन्तरिक उत्पादनलाई जोड़ दिँदै रोजगारी वृद्धिलाई विशेष प्राथमिकतामा राख्नुपर्ने धारणा पनि सांसदहरूको छ। बैठकमा राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालले विगतका बजेटहरूमा विकास खर्च नहुने तर साधारण खर्च भन्ने धान्नै गाह्रो हुने अवस्था आगामी बजेटमा दोहोरिन नहुने धारणा राख्नुभयो।
योजना निर्माणदेखि यो चाहिँ शासकीय स्वरूपलाई चाहिँ ठिक ढङ्गले चाहिँ जनताको बिचमा पुर्याउने सवालमा चाहिँ हामी गम्भीर हुनुपर्छ भनेर भनिएको थियो। त्यही अनुसार चाहिँ हामी अलिकति योजना बजेट आदि इत्यादिमा चाहिँ हाम्रो ध्यान अलिक त्यतातिर बढी केन्द्रित हुन जरुरी छ र अहिलेको आवश्यकतालाई प्राथमिकता र आवश्यकतालाई चाहिँ अलि बढी जोड दिने र योजना निर्माण गर्दाखेरि त्यतातिर सोचौँ भन्ने लाग्छ।
बैठकमा अर्थ मन्त्रालयका सचिव कृष्णहरि पुष्करले आगामी बजेट उत्पादन, उत्पादकत्व तथा रोजगार वृद्धि हुने गरी निर्माण गरिने समितिलाई जानकारी गराउनुभयो। यसैगरी राष्ट्रिय योजना आयोगका उपाध्यक्ष मीन बहादुर श्रेष्ठले स्रोत साधनलाई मध्यनजर गर्दै आगामी बजेटको सिलिङ 18 खर्बको तोकिएको जानकारी गराउनुभयो।
आर्थिक समाचारकै प्रसंग छ। पूर्वी नवलपरासीको बौद्धिकाली, हुप्सीकोट र बुलिङटार गाउँपालिकाका स्थानीयले अमृसो खेतीबाट 3 करोड़ रूपियाँ भन्दा धेरै आमदानी गरेका छन्। स्थानीयले अमृसो खेतीलाई प्राथमिकता दिएपछि जिल्लाको पहाड़ी क्षेत्र हिजो आज अमृसोले हरियाली बनेको छ।
ढकमक्क गुराँस फुल्ने समय भए पनि हिजो आज गुराँस फुल्ने पहाड़को काखमा अमृसो खेतीले डाँडा पाखा नै ढकमक्क ढाकेको छ। पूर्वी नवलपरासीको बौद्धिकाली, हुप्सेकोट र बुलिङटार गाउँपालिकाका पहाड़ी क्षेत्रमा अमृसो खेतीले हरियाली छाएको छ। सूर्योदय, सूर्यास्त र हिमाली क्षेत्रहरूको दृश्य अवलोकन गर्न पहाड़ी क्षेत्रका सबैभन्दा उच्च तथा पर्यटकीय सम्भावना बोकेको ठाउँहरूमा अहिले अमृसो खेतीले थप रौनकता र सुन्दरता थपेको पाइन्छ। जिल्ला डिभिजन वन कार्यालयको सहयोगमा हुप्सेकोट गाउँपालिका वडा नम्बर 5 रामचेमा 3वटा कबुलियती वन समूहमा व्यावसायिक अमृसो खेती गरिएको छ। एउटा समूहमा 10 घर परिवार रहेका त्यहाँ 50 हेक्टर भन्दा बढी क्षेत्रफलमा यो खेती भइरहेको र हरेक समूहले वर्षमा कम्तीमा 15 लाख रुपियाँ आमदानी गरेको पाइन्छ। कबुलियती वन विकास कार्यक्रम मार्फत स्थानीयले गत वर्ष अमृसो बेचेर 3 करोड़ 18 लाख 56 हजार आमदानी गरेको सुपरभाइजर तुलबहादुर राणाले बताउनुभयो।
अमृतसरको मात्रै चाहिँ तथ्याङ्क चाहिँ हामीले सङ्कलन गर्दाखेरि उसको पैसा चाहिँ 3,18,56,000 रुपियाँ चाहिँ सङ्कलन गरेको।
बौद्धिकाली 4मा 19वटा समूहले सामूहिक अमृसो खेती गरिरहेका छन्। यो खेती व्यवस्थित भयो भने यहाँका बासिन्दाको आर्थिक जीविकोपार्जनमा ठूलो फड्को मार्न सक्ने वडाध्यक्ष मानबहादुर सारू मगरले बताउनुभयो।
सङ्कलन गर्ने केन्द्र पाइक पर्ने ठाउँहरूमा नहुने, अब पहुँचको आधारले भनेर पनि अब कहीँ कहीँ त लिखित बिक्री हुने।
2072 सालसम्म यहाँ नाङ्गो डाँडा थियो, अहिले हराभरा भएको छ। हरेक परिवारलाई निशुल्क अमृसोको बिरुवा बाँडेर यो खेतीमा आकर्षण बढेको र गरिबीको रेखामुनि रहेका स्थानीयलाई जिल्ला डिभिजन वन कार्यालयले कबुलियती वन समुदायलाई हस्तान्तरण गर्ने गरेको डिभिजन वन अधिकृत शिशिर लम्सालले बताउनुभयो।
नियमावली 2079 मा रहेको व्यवस्था अनुसार 10 वर्षको लागि हामीले हस्तान्तरण गरिन्छ।
पहाडी क्षेत्रमा बाटो विस्तार र प्रचार प्रसार भएमा अमृसोलाई थप विस्तार गरी यसको बजारीकरण हुन सक्यो भने यहाँका जनतालाई सहर खोज्दै अन्त जानै पर्दैन, न त वैदेशिक रोजगारीको बाटो नै रोज्नुको बाध्यता रहन्छ। नेपाल टेलिभिजनका लागि कल्पना कुँवर, गण्डकी प्रदेश, नवलपुर।
अब खेल समाचार। एसएमएस फ्रेन्डसिप कप त्रिकोणात्मक टी20 सिरिज खेल्न गुजरातमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले लगातार दोस्रो जित दर्ता गरेको छ। पहिलो खेलमा गुजरात विरूद्ध 8 विकेटको जित निकालेको नेपालले आज भएको खेलमा बरोडालाई 27 रनले पराजित गर्न सफल भयो। टस हारेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 156 रन जोडेको थियो। नेपालका लागि कुशल मल्लले अभिजित रहँदै 25 बलमा 3 चौका र 2 छक्का सहित सर्वाधिक 40 रनको इनिङ्स खेले। ओपनिङ ब्याटर कुशल भुर्तेल 9 र आसिफ शेख 9 रन बनाएर आउट भए। कप्तान रोहित कुमार पौडेल 18 रन बनाएर रन आउट भए भने अनिल शाह 25, गुलसन झा 13, सन्दीप जोरा 29 र दिपेन्द्र सिंह ऐरी 5 रनमा not out रहे। नेपाल विरूद्ध बरोडाका बाबा खानले 2 तथा परीक्षित पट्टीडर र मोहित मोंगियाले समान 1-1 विकेट लिए। नेपालले दिएको 157 रनको लक्ष्य पछ्याएको बरोडाले निर्धारित 20 ओभरमा सबै विकेट गुमाएर 129 रन मात्र जोड्यो। बरोडाका लागि भानु पानियाले सर्वाधिक 38 रन बनाए। बाबा खानले 27 रन प्रहार गरे। यस्तै कप्तान विष्णु सेलाङ्कीले 25 रन जोड्दा अन्य ब्याटरले दोहोरो अंक बनाउन सकेनन्। नेपालको लागि करण केसीले 3 तथा सोमपाल कामी र अविनाश बोहराले 2-2 विकेट लिए। यस्तै गुलसन झा र दिपेन्द्र सिंह ऐरीले समान 1-1 विकेट लिए। यसअघि खेलेका खेलमा नेपाल गुजरात विरूद्ध 8 विकेटले विजयी भएको थियो भने गुजरात र बडोरा बीचको खेलमा गुजरात 5 विकेटले विजयी भएको थियो। नेपालले अब आफ्नो तेस्रो खेलमा भोलि गुजरातसँग पुनः खेल खेल्नेछ। अब मौसम। कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाड़ी भागमा आज राति आंशिकदेखि साधारणतया बदलिरही। कोशी र गण्डकी प्रदेशको पहाड़ी भागमा एक दुई स्थानमा मेघगर्जनसहित हल्का वर्षाको सम्भावना छ। साथै कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशको उच्च पहाड़ी र हिमाली भागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना पनि रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले विश्वासको मत आज लिने कार्यक्रम स्थगित। मुख्यमन्त्री आफ्नै अडानमा रहेपछि प्रदेशसभाको बैठक भोलिलाई सारियो। सुदूरपश्चिम र लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्रीले 22 गते बिहिबार विश्वासको मत लिनुहुँदै गठबन्धन फेरबदल हुँदा प्रदेश सरकारमा समस्या, बहुमत जुटाउने सकस। वर्तमान संविधानको प्रगतिशील कार्यान्वयनका लागि आपसी एकतालाई सुदृढ गर्दै अगाडि बढ्नुपर्ने प्रधानमन्त्रीको भनाई। समाजवाद सड़कबाटै जन्मने उल्लेख। बिमस्टेकको बडापत्र प्रतिनिधि सभाबाट अनुमोदन। बिमस्टेकबाट सरकारले लाभ लिनुपर्ने सांसदहरूको सुझाव।
गाजा शहरमा गम्भीर मानवीय संकटको अवस्था सिर्जना भएको राष्ट्रसंघको भनाई। अलसिफा अस्पतालबाट इजरायली सेना फिर्ता भएसँगै त्यहाँबाट राष्ट्रसंघले थाल्यो काम। र एसएमएस फ्रेन्डसिप कप त्रिकोणात्मक टी20 सिरिजमा बरोडालाई हराउँदै नेपाल विजयी। श्रृंखलाको आफ्नो दोस्रो खेल 27 रनले जिते नेपालद्वारा लगातार जित दर्ता। हवस् त समाचार अहिलेलाई सकिएको छ। बिदा दिनुहोस्, नमस्कार।
नमस्कार।